Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। दर्शकबिन आजभोलि हाम्रो कम्पनीमा असाध्यै धेरै छुट्टी भइरहेछ। सो म रुममा बस्न असाध्यै ह्याङ लाग्छ है। सो म चाहिँ बाहिर निक्लिरहेको छु। हेर्नुहोस् त, मौसमको कुरा गर्दा आज चाहिँ टन्टलापुर घाम लागेको छ है, हावा पनि आइरहेछ, मौसम असाध्यै कुलकुल छ। साथीहरू, आज चाहिँ म हाम्रै कम्पनीदेखि छेउमा होइन, उम्सङदेखि टाढा र मुखदेखि वर एउटा हामी माछा मार्दै गर्ने, सधैँ माछा खुवाउने पोखरी एक्सपेक्टेड गरे अनुसार माछा मार्न सकिन्न जस्तो छ। दर्शकबिन हेर्नुहोस् त, कोरीयामा चाहिँ पहाडै पहाड छ, जङ्गलै जङ्गल छ है। यता हेरो जङ्गल छ, यता हेरो मकैबारी छ है। यहाँ हेर्नुहोस् त खोर्सानी पनि छ, वाह मकैबारी छ हेर्नुहोस् त। साथीहरू, दक्षिण कोरीयामा चाहिँ मकैहरू है, बालीनालीहरू असाध्यै धेरै लगाइन्छ। यहाँ उद्योग धन्दा पनि त्यति नै धेरै छन् र कृषिमा पनि त्यति नै सरकारले प्रायोरिटी दिइरहेछ। सो यहाँ कृषि क्षेत्रमा पनि मानिसहरूले असाध्यै धेरै मेहनत गर्दछन्, किनकि यहाँ आधुनिक रूपमा खेतीपाती गर्ने भएकाले पनि होला होइन, आम्दानी असाध्यै धेरै हुन्छ। हाम्रो जस्तो अब परम्परागत रूपमा छैन। सो है, त्यो भएर पनि हुनसक्छ यहाँ असाध्यै मानिसहरू मेहनती हुन्छन् है। अहिलेको यङ जेनेरेसनका चाहिँ खासै हुन्नन्, अब पुराना होइन हाम्रा बुवा आमा उमेरकाले चाहिँ असाध्यै धेरै मेहनत गर्छन् है। हामीलाई डाहा लाग्छ कि यति धेरै मेहनत हामीले आफ्नो देशमा पनि गर्न सकियो भने होइन, तर आधुनिक रूपमा गर्न सकियो भने हाम्रो देशमा पनि असाध्यै धेरै आम्दानी लिन सकिन्छ जस्तो लाग्दछ। हेर्नुहोस् त, हिँड्ने बाटो बनाइदिएको छ। हेर्नुहोस् त, भुइँमा माटो लाग्छ भनेर नरिवल जट्टाको हेर्नु त फर्म जस्तो बनाइदिएको छ, असाध्यै धेरै राम्रो छ। दर्शकबिन, हामीले चाहिँ सधैँ माछा मार्ने ताल भनेको चाहिँ या पोखरी भनेको पनि यही हो। तर आज भन्दा पनि 2-4 दिन अगाडिदेखि नै पानी सुक्न थालिसकेको रहेछ। हेर्नुहोस् त, पानी पर छ, या पानी यो अब बाहिर निकास गरिदिएको पनि हुनसक्छ, किनकि अब बर्खायाम लागेको छ। सो त्यो भएर पनि पानी निकास गरेको हुनसक्छ जस्तो लाग्दछ है मलाई चाहिँ। हेर्नुहोस् त, मौसम असाध्यै गर्मी गर्मी छ, गाह्रो भइरहेछ मलाई। असाध्यै रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ होइन। यस्तै त हो नि, अचेल अलिक बाहिर फेर धेरै म घुम्न थालिसकेको छु। यहाँ हेर्नुहोस् त, हिँड्ने बाटो, वाउ, ओ my God यार, नेपालमा हुँदा योभन्दा कति धेरै टेम्परेचरमा काम गर्ने बानी, अब यहाँ आएर चाहिँ अब यस्तो काम गर्ने बानी हरायो नि त। सो गाह्रो भइरहेछ। ठाउँ अनुसार हो सबै कुरा होइन, भेष अनुसार ठाउँ अनुसार आफू पनि त्यही अनुसार भिज्न सक्नु पर्दो रहेछ। नेपालमा अब दुःखै गरियो, घाममा पनि असाध्यै धेरै काम गरिएको हो। अब यहाँ आएर चाहिँ अब यसो आज कम्पनीदेखि बाहिर निक्लेको हेर्नुहोस् त, घामले पोलो भन्न थालिसकेको छु म। ह्याबिटै त हो नि, होइन र? खोर्सानी हेर्नुहोस् त, वा प्लास्टिक, एनी how plastic लगाऊ र खोर्सानी उत्पादन गर, यता मकै उत्पादन गर। दर्शक पनि मलाई चाहिँ अनौठो लागेको दृश्य के हो भने यहाँ एउटा कुरा भन्न मन लागिहाल्यो है। कोरीयामा चाहिँ यसरी मकै दुईटा दुईटा रोप्छन्, किन होला? हाम्रो देशमा चाहिँ एउटा एउटा मकै रोपेको थाहा छ मलाई, हामी रोप्थ्यौँ पनि, तर यिनीहरूले चाहिँ दुई दुईवटा मकै रोपेर दुई दुईवटा उमारेको छ। हेर्नु त, बोटै दुई दुईवटा बोटा हुन्छ, किन होला? हजुरहरू कसैलाई यहाँ दक्षिण कोरीयामा रहने हाम्रो दाइ दिदीहरू एग्रिकल्चरमा काम गर्ने विशेष तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन। हेर्नुहोस् त दर्शकबिन, कोरीयामा चाहिँ है यस्तो हिँड्ने बाटो पनि छुट्टै बनाइदिएको हुन्छ। अब उताको साइडमा भनेको गाडी कुद्ने भयो, यता यस्तो किनार किनारमा पनि यो बनाइदिएको हुन्छ। हेर्नुहोस् त कस्तो रमणीय छ कि, असाध्यै राम्रो छ होइन। हेर्दा पनि नेचुरल देखिन्छ नि त। ल हेर्नुहोस् त, काठको बनाइदिएको छ, असाध्यै दह्रो पनि छ होइन। तल चाहिँ अब के भन्छ फलाम युज गरेको छ, सो पानीले खासै बिगार्दैन। यस्तै हो खेतीपाती, कम्पनी, घुमडुल सबै गर्नै पर्छ।
यहाँ चाहिँ अब हाम्रो किसान दाजुभाइको गाडी रहेछ, हेर्नुहोस् त। उहाँले चाहिँ आज चाहिँ अब टोले यो सायद बोडी लाउनु भएर त बोडीमा दबाई हान्न आउनु भएर त दाइले, हेर्नुहोस् त क्या मलाई दबाई हान्दै हुनुहुन्छ यो दाइले। काम गर्न चाहिँ मेहनती हुनुहुन्छ होइन। हामी नेपाली पनि मेहनती छौँ, तर आधुनिक तरिकाले मिहिनेत गर्न पाइरहेको छैनौँ, त्यही हो दर्शकवृन्द। ल हेर्नुहोस् त, बोट बिरुवा चाहिँ असाध्यै जहीँ त्यहीँ लगाएको हुन्छ है यहाँ चाहिँ, किन होइन अब यो अब प्राकृतिक रूपमा पनि है, प्रकृतिलाई पनि असर नगर्ने गरी बनाइरहेको छ जहीँ त्यहीँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यस्तो यत्रो पहाडहरू छ है, अब तर यसो बाटा हिँड्ने ठाउँमा पनि यो हेर्नुहोस् त बिरुवा रोपेको सब बाटैभरि बिरुवा रोपेको छ होइन। सहर भनेर असाध्यै सहरै सहर, बिल्डिङै बिल्डिङ पनि हुँदैन यहाँ त। अनि गाउँ भनेर पुरै विकट भन्ने पनि हुन्न होइन, असाध्यै हेर्न लायक पनि हुन्छ, राम्रो छ। तर आज हावा आइरहेछ यार, धन्न गर्मीले त मार हुन्थ्यो नि। यहाँ हेर्नुहोस् त, पोखरीको पानी सुकेर माछा मार्न पनि नपाइने हो अब त। नत्र हामी चाहिँ अब प्रायः जसो शुक्रबार शनिबार होइन, अब अचेल त 2-3 दिन छुट्टी हुन्छ हाम्रो कम्पनीमा। सो शुक्रबार या शनिबार चाहिँ हामी माछा मार्न आउने दाईहरूसँग सबैजनासँग भेला भएर यहाँ माछा मार्ने गर्छौँ। माछा मार्न पाइँदो रहेछ भनौँ न, नपाउने ठाउँमा त हामीले पनि किन बल गर्ने। हेर्नुहोस् त, वा, त्यो परको देखिने चाहिँ त्यो पुल हो, हेर्नुहोस् त, त्यहाँ पनि highway road, main highway road हो। असाध्यै राम्रो छ, हेर्दा पनि रमाइलो पनि छ यार। मेरो चाहिँ फेसै राम्रो आउन्न, के गर्नु, मान्छे राम्रो भयो भने फेस राम्रो आउने होला। हजुरहरूलाई एउटा कुरा भन्नु मन लागिहाल्यो। ल हेर्नुहोस् त, यो ठ्याक्कै मेरो औँलादेखि माथि देख्नु हुँदैछ होला नि त हजुरहरूले। ल हेर्नुहोस् यो माथि पहाडमा यति अलिक अनौठो दृश्य देखिन्छ होला तपाईँहरूले पनि पक्कै पनि है। त्यो भनेको चाहिँ दक्षिण कोरियामा ठाउँ ठाउँमा पहाडहरूको बोट बिरुवा काटेर है, यिनीहरूले चाहिँ त्यो काठहरूलाई चाहिँ सही सदुपयोग गर्दछ होइन। हाम्रो देशमा चाहिँ अलिक फरक छ योभन्दा, किनभने हाम्रो देशमा चाहिँ वन जङ्गल छ तर त्यसको युटिलाइज भइरहेको छैन हाम्रो देशमा। हरियो वन नेपालको धन भनिन्छ है पक्कै पनि, तर नेपालमा बोट बिरुवा राखिन्छ तर तिनीहरूलाई कुनै युटिलाइज हुँदैन हाम्रो देशमा चाहिँ। किन हुँदैन भने हाम्रो देशमा बोट बिरुवा काट्न पाइँदैन होइन, सामुदायिक वन छ, राष्ट्रिय वन छ, त्यो ठिक छ, त्यो राम्रो कुरा हो। तर पनि समय समयमा पुराना बोटहरू काटेर त्यसको उपयोग गरेर है सदुपयोग गर्न पाइयो नि त, काठहरू बेचबिखन गर्न पाइयो सरकारले, सामुदायिक वन उपभोग समितिले। तर यहाँ चाहिँ हाम्रो देशमा त्यस्तो हुन्न। यहाँ कोरियामा चाहिँ यसरी हेर्न सक्नुहुन्छ है, माथि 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 सबै वनहरू काटेर खडानी गरेर है त्यसलाई चाहिँ अब फर्निचरतिर बेचबिखन गर्छ सरकारले। हाम्रो देशमा चाहिँ अब त्यही बिरुवा त्यही बिरुवा त्यही बिरुवा किन्छ, सड्छ, त्यही पनि बेचबिखन हुँदैन। किन अरे? राष्ट्रिय वन अरे, हरियो वन नेपालको धन अरे। वाउ, सिद्धान्त चाहिँ राम्रो छ होइन, तर उपयोगिता भन्ने कुरा छैन हाम्रो देशमा। अब वन विभागतिर जानुपर्छ, मुढाहरू कुहिएर फालिराखेको हुन्छ, तर तिनीहरूलाई के सरकारले सहुलियत दरमा बेच्न सक्दैन? ल भन्नुहोस् त तपाईँहरू आफै। तस्करहरूकोबाट, भूमाफियाहरूबाट, तस्करहरूबाट चाहिँ बोट बिरुवा, रुख काठहरू चाहिँ संरक्षण गर्छ है वन विभागले, कर्मचारी, वन विभागको कर्मचारीले। तर त्यसलाई के हुन्छ भने सडेर वन कार्यालयमा सडेर फालिरहेको हुन्छ। त्यो चाहिँ असाध्यै हाम्रो देशको नेगेटिभ पक्ष हो है मलाई लागेको कुरा। किनकि म पनि आफ्नो देशको र बाहिरी देशको यो देशको कम्पेयर गर्दछु धेरै कुराहरू होइन। धेरै कुरा त नमिल्ला, मिल्नेसम्म त गर्न सकिन्छ नि। ल हेर्नुहोस् त, यी पहाडहरू उदाङ्ग पारेको छ ठाउँ ठाउँमा, हेर्नुहोस् त, यसरी पहाडहरू उदाङ्ग पारेको छ, तर ती काठहरू चाहिँ सही सदुपयोग गरेको छ नि त। हाम्रो देशमा चाहिँ कुवायो, जङ्गली फालो, ती लड्छन्, ती पोचिन्छन्, त्यस्तो चाहिँ गर्नु भएन है। मेरो चाहिँ एउटा सुझाव हाम्रो देशका राष्ट्रिय व्यक्तित्वहरूलाई भनौँ न होइन, अब हामीले भनेर लाग्ने त होइन पक्कै पनि, त्यही पनि अब सल्लाह विदेशको र नेपालको कम्पेयर गर्दा के चाहिँ डिफ्रेन्स छ होइन। हाम्रो देशमा पनि यस्ता पहाडहरू छन् नि, ठाउँ ठाउँमा बिरुवा राख्ने, पुराना बिरुवाहरू काट्ने, छिप्पेका बिरुवाहरू काट्ने र कलिला बिरुवाहरू रोप्ने, त्यो गरेर पनि पहाड जोगाउन सकिन्छ, वन जङ्गल जोगाउन सकिन्छ नि त। हरियो वन नेपालको धन भन, हरियो वन नेपालको धन भन, केही न केही यार धेरै बोले होला।
तर सही बोले जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, आवश्यकता अनुसार त भन्नु पनि पर्दछ जस्तो लाग्छ मलाई चाहिँ। यस्तै हो साथीहरू, जति गफ गरे पनि जे गरे पनि यस्तै हो विदेशको ठाउँमा। म अघि फेरि अघिकै बाटोमा आइसकेको छु। ल हेर्नुहोस् त यो दाइले वा दबाई हान्दै हुनुहुन्छ, हेर्नुहोस् त। यो हो नि त तरिका भनेको, यो हो नि त, हेर्नु त। वा यो दाइलाई चाहिँ सलाम छ है मेरो। असाध्यै राम्रो छ होइन, ठाउँ वातावरण सबै राम्रो छ। गाडी एकैछिन यहाँ फेरि एकैछिनमा गाडी जाम भइहाल्छ कि, मान्छे पछि गाडी हुन्छ नि, मान्छे पछि गाडी हुन्छ नि, हेर्नुहोस् त जाम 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 जाम। तर अब नेपाल जस्तो लङ जाम चाहिँ हुँदैन, 10 सेकेन्डमा 2 सेकेन्डमा म्याक्सिमम् 30 सेकेन्डमा चाहिँ जाम खुल्छ है, त्यति चाहिँ सहुलियत छ होइन, असाध्यै राम्रो छ। दर्शकबिन आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नु होला। यस्तै यस्तै विभिन्न देश विदेशमा रहेका है आधुनिक सांस्कृतिक परम्परागत भनौँ न गाउँले जीवन कृषि, विशेष त म कृषि सम्बन्धी भिडियोहरू ल्याउने गर्दछु। समय मिलेसम्म चाहिँ म सहर बजारको पनि भिडियो ल्याउने प्रयास गर्नेछु। दर्शकबिन हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जे गर्दै हुनुहुन्छ त्यो कार्यमा निरन्तरता दिनुहोस्, मनदेखि कार्य गर्नुहोस्। यति भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।